हेलो हेलो नमस्ते साथीहरू, welcome छ है साथीहरू मेरो युट्युब च्यानलमा फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू आज चाहिँ म खाजा पकाउँदैछु है साथीहरू, करेन्ट 2 प्याकेट चाउचाउ पकाउँदैछु साथीहरू। यो चाहिँ मेरो हस्बेन्डको लागि है, म चाहिँ खाँदिनँ। अनि म चाहिँ अरू नै खाजा खाइसकेँ, त्यही भएर साथीहरू अनि भिडियो बनाउँदैछु। अनि यता चाहिँ अन्डाको लागि मैले फ्राई प्यानमा चाहिँ तेल बसालिसकेको छु साथीहरू। म हेर्दै गर्नु होला है त, म बनाउँछु साथीहरू चाउचाउ। म चाहिँ अन्डा फ्राई गरेर अनि करेन्ट चाउचाउको माथिबाट राखिदिनु पर्यो भनेर यहाँ जिरा पड्काउनलाई निकाल्दैछु, जिरा र धनियाँ थोरै साथीहरू है। कहिलेकाहीँ खानुहुन्छ, त्यस्तो धेरै त होइन, महिनामा एकचोटि दुईचोटि है, धेरै खानु पनि हुँदैन, राम्रो होइन नि त। अहिले त मैले त यो करेन्ट चाउचाउ नखाएको त 2 महिना लगभग भइसक्यो है साथीहरू। धेरै खान्थेँ नि त, अनि मलाई चाहिँ अलिक ग्यास्ट्रिकले पनि समात्न थाल्यो कि अब पिरो हुन्छ, अनि त्यसपछि प्लस ग्यास्ट्रिकलाई चाहिँ एकदम असर गर्ने रहेछ यो करेन्ट चाउचाउहरूले चाहिँ। अनि त्यही भएर खान त नखाने त होइन, कहिलेकाहीँ त खाइन्छ, तर अहिले चाहिँ ट्याक्कै नखाएको चाहिँ 2 महिनै भइसक्यो साथीहरू। अब खान्छु 2 महिना, अब एक हप्ता 2 हप्तापछि एकचोटि खान्छु फेरि। कस्तो खान मन लाग्छ साथीहरू है, तर पनि अब बिसाउने भएपछि त मन पनि लाग्दैन, तर खाना चाहिँ छोडिहालौँ जस्तो चाहिँ नलाग्ने के, खाम नै लाग्ने। तर म चाहिँ खाएर चाहिँ अगाएको छु, त्यही भएर त्यस्तो खाउँ लागेको छैन साथीहरू। मैले चाहिँ अन्डा लगाइसकेँ है साथीहरू। मैले चाहिँ 2टा अन्डा है साथीहरू। यो करेन्ट चाउचाउमा चाहिँ अन्डा बोइल गरेको चाहिँ दामी हुन्छ, तर त्यस्तो मन पराउनुहुन्न के। डामेको भएदेखि मेरो छोराले नै एकदम मन पराउने, दुवैजना एकै खालको हुनुहुन्छ। र प्लस म चाहिँ अन्डै खाँदिनँ है साथीहरू, मलाई चाहिँ अलिक अन्डाले त्यस्तै एलर्जीहरू हुने कारणले गर्दाखेरि खाँदिनँ साथीहरू है। त्यही हो, नत्र त खान्थेँ, पहिला पहिला त खान्थेँ। बिसाउने कुरा किन खानु भनेर छोडेको साथीहरू। आफू नखाए तापनि म बनाउँछु होइन। 2 प्याकेट भए पुगिहाल्छ। बाबु चाहिँ खाएर खाजा आमा छोराले अर्कै खाएको कि, अनि उसलाई नै टन्न खाएपछि त चाउचाउ खानु मन गर्दैन, नत्र भएदेखि त ऊ पनि खान्छु भन्छ। कहिलेकाहीँ कहिलेकाहीँ नानी बाबुहरूलाई दिइराखे, नानीलाई त मैले दिएकै छुइनँ, बाबुलाई चाहिँ दिन्छु साथीहरू है। मेरो नानीलाई चाहिँ मैले ट्याक्कै दिन्न है, अहिलेसम्म मैले चाउचाउहरू खुवाएको छैन। अब 1 वर्षको पुग्यो, उसलाई चाहिँ अब जङ्क फुडहरू चाहिँ अलिक सानो बेलामा चाहिँ उसले चाखिकन चाहिँ नदिउँ भनेको के साथीहरू। अब चाख्ने गरिदिउँ, चाख्नु दिउँ भने उसलाई मिठो लाग्छ अनि खान थाल्छ। त्यही भएर चाहिँ अब अलिक पछि त खाइहाल्छ, तर अलिक सानो बेलामा चाहिँ नदिनु पर्यो भनेर के, नपल्काउनु पर्यो भनेर है साथीहरू। मेरो छोरालाई पनि धेरै सानो बेला त उसलाई त जङ्क फुडहरू त मैले खासै दिन्न थिएँ, उसले खाँदैन भन्थ्यो। उसले जब 3 वर्षको भयो अनि चाहिँ चाउचाउ पकाएको मन पराउनु थाल्यो के साथीहरू। खाइहाले पनि काँचो एक दुई गाँस खाने, त्यस्तो धेरै खाँदैन थियो। मैले चाहिँ 2 प्याकेट तेल लगाएँ, यसको त्यो चिल्ली चाहिँ लगाएँ, झोल चिल्ली चाहिँ साथीहरू होइन, लपक्कै हुन्छ नि त। अनि त्यस्तो धेरै त्यो झोल पिरो पनि नहुँदो रहेछ, अर्को धुलो मसलामा चाहिँ एकदम पिरो हुँदो रहेछ क्या, कडा साथीहरू है। धेरै हट स्पाइसी चाहिँ खानलाई गाह्रो हुन्छ नि त। अनि ठिक्कको करेन्ट हामी चाहिँ ल्याउँछौँ ल्याउँदाखेरि है त साथीहरू। यता अन्डा नि पाकिसक्यो, म गफ पनि लगाइराखेको छु है साथीहरू। यो चुलाहरू पुछ्ने टालोहरू चाहिँ मेरो छोरीले बोकेर मुखमा लगाउने तल राखेपछि त राख्ने ठाउँ नपाएर मैले चाहिँ यहाँ माथि राखेको छु साथीहरू। राम्रो नदेखिँदो रहेछ, तैपनि अब हेरिदिनु होला है साथीहरू। चुलाहरू पुछ्ने टालोहरू त त्यो चुलामाथि चुलाको छेउमा राख्यो भने उसको हातले भेट्छ अनि तान्ने मुखमा लाउने फोहोर हुन्छ नि त, चिल्लोहरू हुन्छ, त्यो कारणले बरु त होस् भनेर मैले चाहिँ यहाँ माथि धोएर सुकाइदिन्छु क्या साथीहरू। अब रेडी भयो फाइनली चाउचाउ चाहिँ साथीहरू। म अब लगाइदिन्छु है। अल्छी लाग्दो काम गरेँ कि, यता मोबाइल पनि साइडमा छ, अनि भिडियो बनाइदिनु न भनेको आफै बनाउँदै गर न भन्नुभयो, म बिजी छु भन्नुभयो, त्यही भएर चाहिँ फोनमा बोल्दै हुनुहुन्थ्यो, त्यही भएर मैले कर पनि गरिनँ है साथीहरू। दुई प्याकेट चाउचाउ त टन्नै हुँदो रहेछ हौ। यता अन्डा नि मसिनो मसिनो पिस बनाउँछु है, चक्कुले बनाउँदा हुन्थ्यो तर मैले चाहिँ यही कराईमै। ल हेर्नुहोस् अन्डा कालो फ्राई पिनमा पकाएको हरेक चिज मिठो हुन्छ नि त, हेर्दा चाहिँ कालो देखिन्छ तर मिठो हुन्छ है साथीहरू। मैले चाहिँ काँटा चम्चा र डाडुले सानो चमचले चाहिँ मसिनो बनाउँदैछु साथीहरू। अब यो धेरै डामेको अन्डा डामेको पनि खानु हुँदैन क्या, मेरो छोराले त दिनकै खान खोज्छ अनि अन्डै ल्याउनु मन लाग्दैन। अब उसिनेको बोइल गरेको खाए पो अनि थोरै तेल लगाइदिएर पकायो भने मिठै मान्दैन क्या, अलिक धेरै भयो भनेदेखि पुरा फुल्लिएर यति धेरै ठुलो पनि हुन्छ, मिठो नै हुन्छ नि त। त्यही भएर साथीहरू ल मैले चाहिँ यिनीहरू खनाइदिएँ है त साथीहरू। अब हेर्दै गर्नु होला, अब खानु दिन्छु है त म साथीहरू। टन्नै भयो, टन्नै भयो, भोकाइराख्नु भएको छ, अब खानुहुन्छ सफासफी है त साथीहरू। मैले दिइ पनि सकेँ, टेबलमा लगिदिएर दिइसकेँ है। अब साथीहरू हेर्नुहोस् मेरो भिडियो चाहिँ साथीहरू। अब खान सुरु गरिसक्नुभयो। मैले चाहिँ सर्ट भिडियोहरू बनाउँदाखेरि एक दिगासुले खाइसक्नुभयो कि फेसबुकमा अपलोड गर्नलाई सर्ट भिडियोहरू मैले बनाउँछु नि त, अनि त्यो बनाउँदाखेरि च्याउ भयो, भिडियो हेर्दै खाइराख्नु भएको छ। भिडियो बनाउनै मान्नुहुन्न खासै, त्यही पनि अब मैले करेन्ट चाउचाउ छोडिसकेँ। यहाँ भिडियो त चाहियो नि त भनेपछि ल खिच त खिच, म तर म मोबाइल हेर्दैछु भन्दै हुनुहुन्थ्यो। ल म खिच्छु, तपाईँ खाँदै गर्नुहोला, साउन्ड सानो बनाउनु न भनेर मैले चाहिँ बनाउँदैछु है साथीहरू। मिठो भयो अरे करेन्ट चाउचाउ, मिठो नहुने त कुरै छाडिदिउँ न। मैले मेरो हस्बेन्डले भन्दा मैले चाउचाउ बढी खान्छु, तर अहिले मैले बन्द गरेको छु। कहिलेकाहीँ मात्रै, उहाँ चाहिँ महिनामा एकचोटि, 2-3 महिनामा एकचोटि खानुहुन्थ्यो, तर अहिले चाहिँ मैले बेला बेलामा भिडियो पनि बनाउनुहुन्छ भनेर बनाइदिन्छु। राम्रो अब कहिलेकाहीँ खानालाई त ठिकै पनि हुन्छ, मुख फेरिन्छ। कति रेस्टुरेन्टको मात्रै खानाहरू खानु के, रेस्टुरेन्टको खानाहरू मात्रै खाँदा खाँदा हैरान भएको हुन्छ। त्यो कारणले कहिलेकाहीँ त चाउचाउहरू पनि खानु है, घरको खाने चाउचाउ त अब त्यस्तो घरकै खाना त होइन, पकाएर खाने चिज हो साथीहरू है। घरमा पनि छुट्टीको दिन त खाना बनाएर खुवाउँछु, अरू बेला चाहिँ सबै रेस्टुरेन्टको है साथीहरू। दुखिया जिन्दगानी के गर्नु, यस्तै छ साथीहरू, काम गर्नु परिहाल्यो जहाँ जहाँ भए पनि है। छोराछोरी सुतेको छ, शान्त छ, त्यही भएर सजिलो भएको छ क्या साथीहरू भिडियो बनाउनलाई। थोरै थोरै, त्यस्तो धेरै त बनाउँदिनँ, बिचमा एकछिन स्टप गरेँ साथीहरू। मजाले भिडियो बनाउँछु भनेर पकाउँछु जे चिज पनि कहिले राम्रो हुँदैन के, कहिले गीत बज्ने कहिले के हुने है, अनि दोहोरा कुरा गरेर भिडियो लाउनै पाउँदिनँ के। अब नेक्स्टचोटि चाहिँ हामी दोहोरो कुरा गरेर है त साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यो बिहानको खाना है, यो चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, सुनको भात यता मकैको चेख्ला। मजाले भिडियो बनाउनु पर्यो भनेको त हेर्नु न राम्रै भएन है, हेरिदिनु होला। सो साथीहरू, यहाँनिर चाहिँ सुनको भात छ, म अहिले चामलको भात खाएको छुइनँ। यहाँ साग छ, ग्रेभी हल्का झोल लगाएको छु है। यो चाहिँ पोर्कको सुकुटी अचार भयो। यहाँ गुन्द्रुक भटमास मेरो फेभरेट है साथीहरू, एकदमै। आलु पनि हालेको छ हल्का। त्यसपछि यहाँनिर दही र दही छ साथीहरू। अब म चाहिँ खाना पस्किन्छु है साथीहरू। यहाँनिर चाहिँ दाल छ, कालो दाल र रातो दाल। यो दाल नपकाइ चाहिँ हुँदैन बच्चा बच्चीको लागि, हामी त खाए नि भयो नखाए नि भयो है साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ साथीहरू। यो चाहिँ मैले अस्ति अचार बनाएको थिएँ नि त, पोर्कको अचार साथीहरू। अनि कहिलेकाहीँ एक पिस दुई पिस खानालाई के मैले चाहिँ बनाएँ, त्यतिखेर चाखेँ अनि खाएको थिएन। यहाँ चाहिँ हरियो खोर्सानी अस्ति लिएको अनि आज फेरि निकालेको छु है। यो हरियो खोर्सानी र कागती बिना त यो भान्सै अँधेरो हुन्छ नि त गाइजहरू साथीहरू है। साथीहरू फाइनली अब म खाना पस्किसकेँ है त यतातिर। ल हेर्नुहोस् कस्तो छ है हाम्रो सुनको भात।
यो यता मेरो साइडको हो। मेरो हस्बेन्ड चाहिँ फोनमा बोल्दै हुनुहुन्छ बेसकन है साथीहरू। अनि त्यही भएर म चाहिँ खान सुरु गरेँ। अब फोनमा बोलिराख्नु भएको छ, कतिखेर खानुहुन्छ थाहा भएन है। अब बिहानतिर त अब छुट्टीको दिन हो, त्यही भएर एक दिन त हो घर परिवारको फोन आउने यताउति साथीभाइको हुन्छ। अब म त एनी टाइम फुर्सदै हो, त्यो भएर जतिखेर बोले नि हुन्छ। अनि बोल्दै हुनुहुन्छ। अब म चाहिँ खाम भनेको खाँदै गर रे। खासै हाम्रो सँगै खाना खुवाइ त कहिले पनि हुँदैन थियो। आज चाहिँ मजाले खाइदिउँ न त बुढाबुढीको मकैको चेख्ला नेपाली फुड अगाडि राखेर टक्क भिडियो बनाऊँ भनेको जुरेन क्या साथीहरू। यस्तै म चाहिँ गमगम खाइराखेको छु, एकदम भोक लागिराखेको छ। त्यसै पनि म हिजो आज दुई पन्यु बाहेक खाना खाँदिनँ, मकैको चेख्ला भए पनि सानो एक पन्यु अनि थोरै थप्ने गर्छु, तरकारी बढी खाने गर्छु। मैले चाहिँ हिजो खाना नै खाएको थिएन, अरू कुराहरू नै के के खाएको थियो, सलादहरू, काँक्राहरू, ब्रोकाउलीहरू। अनि त्यही भएर आज चाहिँ मलाई भोक लागेको थियो। अनि 11:30 भइसक्यो साथीहरू, त्यही भएर चाहिँ मैले पर्खिनँ कि। अनि उहाँ नि बोल्दै खाइराख्नु भएको छ साथीसँग। म चाहिँ यतातिर अब साथीसँग बोलिराखेको दोहोरो कुराकानीको के आवाज निकाल्नु भनेर सबै म्युट गरेर मेरो भोइस लगाएको छु साथीहरू। सबैजनाले हेरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू। म त गमका गम खाइराखेको छु है। अब के को भिडियो बनाऊँ त, अब यस्तै त हुने होइन साथीहरू। हजुरहरू पनि यस्तै बनाउनु होला है, म पनि हेरिदिनेछु। मेरो नराम्रो छ नि त, त्यही भएर हजुरहरूको राम्रो भयो नि म हेरिदिइहाल्छु, नराम्रो भयो नि हेरिदिइहाल्छु, मेरो पनि हेरिदिनु होला साथीहरू। म त एकैछिनमा 2-3 मिनट नै लाग्दैन खाना खानलाई। यहाँ चाहिँ म दाल पनि लगाइराखेको छु कि, कालो दाल र रातो दाल पनि एकदम मिठो हुन्छ नि त खानासँग मुछेर खानलाई। ल साथीहरू, अनि हामी चाहिँ नानीलाई भ्याक्सिन लगाउन गएको है साथीहरू। गएर हामी फर्किराखेको छौँ है साथीहरू। मैले चाहिँ भिडियो बनाइनँ हस्पिटलभित्रको चाहिँ। अब सुई हान्दाखेरि त रुन्छ नानी धेरै, त्यही भएर मैले भिडियोहरू बनाइनँ। नानीको चाहिँ आज 1 वर्षको भ्याक्सिन थियो, अनि लगाएर अस्ति नै दुईवटा लगाएर आयौँ, दुईवटा बाँकी थियो, तिनवटा सुई हानेर ल्यायौँ के छोरीलाई साथीहरू। एउटा चाहिँ फ्लूको, अनि एउटा चाहिँ दुईवटा चाहिँ